ताइवानमा 25 वर्ष यताको सबैभन्दा शक्तिशाली भूकम्प गएको छ। सन् 1999 सेप्टेम्बरमा ताइवानमा 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प जाँदा 2400 व्यक्तिको ज्यान गएको थियो भने यसपटक 7.4 म्याग्निच्युड भन्दा ठूलो भूकम्प गएको छ। भूकम्पका कारण ताइवानसँगै चीन, जापान, फिलिपिन्समा सुनामी आउन सक्ने प्रारम्भिक चेतावनी जापानको मौसम पूर्वानुमान सम्बन्धी निकायले जारी गरेको थियो, तर एक दिनपछि उक्त चेतावनी फिर्ता लिइएको थियो। ताइवानको ख्वालियन सहरदेखि करिब 18 किलोमिटर टाढा केन्द्रबिन्दु बनाई भूकम्प गएको अमेरिकी भौगर्भिक अध्ययन निकाय USGS ले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रिङ अफ फायरमा अवस्थित ताइवानमा यसपटक गएको भूकम्पले कस्तो क्षति पुर्यायो अनि ताइवानमा बारम्बार यसरी भूकम्प किन गइरहन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 अप्रिल 3 तारिख बिहानै ताइवानको पूर्वी तटीय क्षेत्रमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्प स्थानीय समयअनुसार बिहान 7:58 जाँदा गएको थियो। ताइवानमा 25 वर्ष यता गएको यो सबैभन्दा शक्तिशाली भूकम्प हो। सन् 1999 सेप्टेम्बरमा ताइवानमा 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प जाँदा 2400 व्यक्तिको ज्यान गएको थियो। भूकम्पका कारण ताइवानसँगै चीन, जापान, फिलिपिन्समा सुनामी आउन सक्ने प्रारम्भिक चेतावनी जापानको मौसम पूर्वानुमान सम्बन्धी निकायले जारी गरेको थियो, तर एक दिनपछि उक्त चेतावनी फिर्ता लिएको थियो। भूकम्पबाट 12 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी मानिस घाइते भएका छन्। ताइवानको ख्वालियन सहरदेखि करिब 18 किलोमिटर टाढा केन्द्रबिन्दु बनाई भूकम्प गएको अमेरिकी भौगर्भिक अध्ययन निकाय USGS ले जनाएको थियो। चीनको दक्षिणपूर्वी फुजियन प्रान्तका कतिपय हिस्सामा पनि भूकम्पको कडा धक्का महसुस गरिएको थियो। बुधबारको भूकम्पपछि 200 भन्दा बढी 4 देखि 6.5 म्याग्निच्युडसम्मका पराकम्पन गएका थिए। भूकम्पका कारण भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। आवासीय भवन भत्केका र मानिसहरूलाई उनीहरूका घर एवं विद्यालयबाट उद्धार गरिएको थियो। भूकम्पका कारण ताइवानमा पहाडी भेगका धेरै ठाउँमा पहिरो गएको थियो। जापानको दक्षिण पश्चिमी क्षेत्रको ठूलो हिस्सामा सुनामीले 3 मिटर उचाइसम्म छाल निम्त्याउन सक्ने अनुमान गरिएको थियो, तर अहिलेसम्म अनुमान गरे जस्तो सुनामी भने आएको छैन। हुन त उक्त अनुमानलाई केही समयपछि नै रद्द गरिएको थियो। भूकम्पपछि कैयौं मानिसहरू सुरुङभित्र फँसेका विवरण सार्वजनिक भएका थिए। क्षतिग्रस्त तटीय क्षेत्रमा पर्ने पहाडी क्षेत्रका सुरुङ भत्किँदा त्यहाँ सयौं मानिस फँसेका थिए। तटीय सुहुआ राजमार्गमा पर्ने एउटा सुरुङभित्र मात्र 60 जना मानिस फँसेका थिए। तीमध्ये होटलका कर्मचारीहरूले भरिएका 4 मिनिबस समेत थिए। पर्वतीय ह्वालियन क्षेत्रमा दर्जनौंको संख्यामा खानीका कामदार समेत सम्पर्कविहीन भएका थिए। ह्वालियन सहरमा धेरै भवन भत्किएका छन्, त्यहाँ उद्धार कार्य जारी छ। भूकम्पका कारण पहाडी भेगका ठाउँ ठाउँमा पहिरो गएको छ। ताइवानकी राष्ट्रपतिले उद्धार कार्यमा सेना परिचालन गरिएको बताएकी छिन्। जापान र चीनले ताइवानलाई आवश्यक सहयोग गर्ने प्रस्ताव गरेका छन्। राजधानी ताइपेमा खिचिएको भिडियोमा भवन हल्लिएको देखिएको थियो। यो भूकम्प जमिनको सतहबाट नजिकै गएको ताइवानको भूकम्प मापन केन्द्रका निर्देशक वु चियन फुले बताएका छन्। उनका अनुसार जमिनको सतहबाट 15.5 किलोमिटरको गहिराईमा भूकम्प उत्पन्न भएको थियो। भूकम्पपछि ताइवानमा विद्युत आपूर्ति र इन्टरनेटमा अवरोध पुगेको थियो। आपतकालीन सेवा प्रदान गर्ने ताइवानको सरकारी निकायका अनुसार ह्वालियन सहर बाहिर रहेको एउटा राष्ट्रिय निकुञ्जमा एकजनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। चिप निर्माण गर्ने कम्पनी TSMC ले कर्मचारीको सुरक्षाका लागि कारखाना खाली गराएको जनाएको छ। TSMC ले एप्पल र एनभिडियो जस्ता प्रविधि कम्पनीलाई सेमिकन्डक्टर आपूर्ति गर्छ। सुरक्षा निकायहरूले फेरि पनि यति नै शक्तिशाली पराकम्पन जान सक्ने चेतावनीसहित एक सातासम्म सतर्क रहन आग्रह गरेका छन्। प्यासिफिक सुनामी वार्निङ सेन्टरले भूकम्प गएको 2 घण्टापछि एउटा सूचना जारी गर्दै तत्कालका लागि भने सुनामीको खतरा टरेको जनाएको थियो। भूकम्पका कारण अलपत्र परेका वा फँसेका मानिसको संख्या 660 पुगेको छ। पर्वतीय क्षेत्रमा फोन चल्न थालेपछि कति मानिस समस्यामा परेका छन् भन्ने विवरण अध्यावधिक भएको हो। ती सबैजसो एउटा विकट ठाउँमा रहेको होटलका अतिथि र कर्मचारी हुन्।
बाटोमा क्षति पुगेका कारण उनीहरू आफू फसेको ठाउँबाट अन्यत्र जान सकेका थिएनन्। उद्धारकर्ताहरूले विभिन्न ठाउँमा फसेका 600 जनासम्म पुग्ने प्रयास भइरहेको जनाएका छन्। अधिकारीहरूले यतिखेर उनीहरूको उद्धार गर्ने उपयुक्त उपायबारे विचार गरिरहेका छन्। ती क्षेत्रमा फसेका दर्जनौं मानिसले राहत पाउन् भनेर हेलिकप्टरबाट खाद्य सामग्री खसालिएको थियो। भूकम्पपछि पहाडमा गोली जसरी ढुङ्गा बर्सिन थालेका थिए। मानिसहरूले भाग्ने ठाउँ समेत पाएका थिएनन्। उनीहरू बालुवाका बोरा पछाडि लुक्न पुगेका थिए। मृत्यु भएका 12 जना मध्ये 3 जना थारोको राष्ट्रिय निकुञ्जतिर जाने मार्गमा रहेका पदयात्री थिए। हुआलियन नजिकै रहेको प्रसिद्ध खोजको नाममा उक्त राष्ट्रिय निकुञ्जको नामाकरण गरिएको हो। उक्त विपत्तिबाट बच्न सफल भएका र कोइला खानीमा काम गर्ने व्यक्तिले बताएअनुसार त्यहाँ भूकम्पपछि पहिरो जाँदा गोली बर्सिए जसरी ढुङ्गाहरू खसेका थिए। सहायता कर्मीहरूले एक्साभेटर र अन्य ठूला उपकरणका सहायताले क्षतिग्रस्त भवन भत्काइरहेका छन्। बिहिबार बिहान कारजत्रा आकारका ठूल्ठूला ढुङ्गा हटाएर रेल सेवा खुलाउने प्रयास सुरु गरिएको थियो। उक्त सहरमा रहेको प्रसिद्ध 10 तले युरेनस भवन भूकम्पका कारण ढल्किएको छ। पराकम्पनका कारण त्यो भवन नभत्कोस् भनेर आड दिने प्रयास पनि गरिएको छ। त्यहाँ बिरालो बचाउन फर्किएकी एकजना शिक्षिकाको मृत्यु भएको थियो। भूकम्प जाँदा त्यहाँका भवनमा रहेका मानिसहरू हिँड्नै नसक्ने गरी हल्लिएका थिए। उनीहरू निकै आत्तिएका थिए। भूकम्पका कारण अस्पतालको भवन हल्लिँदा नवजात शिशुलाई जोगाउन नर्सहरूले गरेको प्रयासको एउटा भिडियो निकै भाइरल भएको छ। उक्त भिडियो त्यहीँ कार्यरत एकजना नर्सले सार्वजनिक गरेकी हुन्। भिडियोमा प्रसूति गृहका 4 कर्मचारीले भवन हल्लिन थालेपछि भर्खर जन्मिएका शिशुहरू राखिएका शय्यालाई हल्लिन नदिने प्रयास गरेको देखिन्छ। झ्यालका सिसा फुटेर शिशुहरूलाई चोट लाग्छ कि भनेर उनीहरू निकै डराएका थिए। पराकम्पनका कारण खोजी र उद्धार कार्यमा अवरोध पुगेको थियो। अधिकारीहरूले अझ केही दिन पराकम्पन आउन सक्ने बताएका छन्। हुआलियन उच्च भूकम्पीय जोखिमयुक्त क्षेत्र हो। यहाँ सन् 2018मा गएको भूकम्पमा परी 17 जनाको ज्यान गएको थियो। करिब 2 करोड 30 लाख जनसङ्ख्या रहेको ताइवान 36,197 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यसो त ताइवानमा भूकम्प आउनु कुनै नौलो कुरा होइन। प्रशान्त महासागरमा रहेको यो टापुको देशलाई भूकम्पको बानी नै परेको छ। यति हुँदाहुँदै यसपटकको भूकम्पले भने पुरै ताइवान हल्लियो, किनकि यो भूकम्प विगत 2 दशकको सबैभन्दा ठूलो धक्का थियो। अब प्रश्न उठ्छ कि ताइवानमा किन धेरै भूकम्प आउँछ त? यसको सबैभन्दा ठूलो कारण यसको भौगोलिक अवस्थिति नै हो। Taiwan, Peru, Chile, Japan, Canada जस्ता प्रशान्त महासागरमा अवस्थित यी देशहरूमा भूकम्पको उच्च जोखिम हुनुको मुख्य कारण रिङ अफ फायर नै हो। अब एकछिन प्रशान्त महासागरमा रहेको रिङ अफ फायर के हो भन्ने पनि जानिहालौँ। प्रशान्त महासागर संसारको सबैभन्दा ठूलो महासागर हो। यहाँ भूकम्पीय दोषहरूको पूर्ण चक्र छ, जसलाई रिङ अफ फायर भनिन्छ। यसमा सयौं ज्वालामुखी र भूकम्प उत्पन्न हुने ठाउँहरू छन्। घोडाको नाल जस्तो देखिने यो क्षेत्र करिब 40,250 किलोमिटर लामो छ। विश्वका 90% भूकम्प यही रिङ अफ फायरमा आउँछन्। रिङ अफ फायरमा ताइवान बाहेक America, Indonesia, Mexico, Japan, Canada, रुस, ग्वाटेमाला, चिली, पेरु र फिलिपिन्स पर्छन्। आखिर रिङ अफ फायरमा यति धेरै भूकम्प किन आउँछ त? वास्तवमा धेरै टेक्टोनिक प्लेटहरू रिङ अफ फायरमा आएर मिल्छन्। यसमा युरेसियन, उत्तर अमेरिकी, कोकोस, क्यारिबियन, नाज्का, अन्टार्क्टिक, भारतीय, अस्ट्रेलियन, फिलिपिन्स सागर र अन्य साना प्लेट समावेश छन्। यी सबै प्लेटहरूले ठूलो प्यासिफिक प्लेटलाई घेरेका छन्। यी प्लेटहरू निरन्तर चलिरहन्छन्। कहिले एक अर्कासँग ठोकिन्छन् त कहिले एक अर्कालाई छोएर पास हुन्छन्। ताइवानमा धेरैजसो भूकम्प फिलिपिन्स प्लेट र युरोपेली प्लेटको ठक्करका कारण आउँछन्। यिनै प्लेटहरूका कारण सयौं ज्वालामुखी रिङ अफ फायरमा अवस्थित छन् र बारम्बार भूकम्प निम्त्याउँछन्। दर्शकवृन्द, के तपाईलाई रिङ अफ फायरको बारेमा केही थाहा छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजका लागि यति नै। अर्को भिडियोमा थप जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।